हामी त सिम्पल मान्छे है, यत्तिकै सुहाउँछ। यो दिदीहरू हो नक्कली त।
यतिकैमा।
यसपालि चाहिँ टक्क एउटा घोर्ले भेनाजु।
2083मा।
माइत हिँडेको मान्छे भरे फेरि कैदी भनेर जेलमा हालिदिन्छ अनि खालौ।
फ्रीको मासु भात खानु।
आज चाहिँ एकदम राम्रो भएर आइरहेछ है केक, बिग्रेन छ। दिदीले चाहिँ अब यो लगेर खाने अरे होइन, अफर छैन अङ्कल यसमा चाहिँ?
बजारभन्दा 70 रुपियाँ।
फुल टिप्न सघाउन आएको है क्या? उत्रे। Happy birthday to you. Hello सेवारो, नमस्ते। सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। म चाहिँ आज चिटिक्क परेर जाँदैछु दमकतिर, किनभने आज चाहिँ दिदीको बर्थडे परेको छ नि त, त्यही भएर म चाहिँ केक लिनको लागि जाँदैछु। दिदीहरू चाहिँ दसैँ मनाउनको लागि हिजो नै बाहिरबाट आइसक्नुभयो घर। सायद अहिले चाहिँ बन्दहरू पनि सबै खुलिसक्यो होला नि त साथीहरू, त्यही भएर म चाहिँ दमक जाँदैछु। त्यहाँको माहौल चाहिँ कस्तो छ म हजुरहरूलाई भिडियो मार्फत देखाउने नै छु। मलाई चाहिँ आज घरबाट छिटो छिटो आइज, यहाँ घरमा पनि के केहरू बनाउनु पर्छ सघाउनु पर्छ भन्दै हुन्थ्यो, तर म हिँडेपछि त्यही माथि भिडियो बनाउनु थालेपछि चाहिँ पक्कै पनि घर चाहिँ छिटो पुग्दिनँ होला म। घरमा पनि थाहा भइसक्छ क्या, म हिँडिसकेपछि चाहिँ ए यसलाई जति छिटो हतार काम पठायो भने ढिलै आउँछ भनेर, त्यति चाहिँ बुझ्नुपर्छ है घरबाट हेर्दै हुनुहुन्छ भने। केक लिनको लागि जाँदैछु म चाहिँ दमक। यस्तो शीतल हावा आइरहेको छ तर पनि मलाई चाहिँ पसिना भने यति निस्किने साथीहरू कुरै नगरौँ। यस्तो मजाले हावा आइरहेको ठाउँमा त नआउनु नि पसिना पनि। म चाहिँ घरबाट भिडियो स्टार्ट गर्छु भन्दा भन्दै कहिल्यै भ्याउँदिनँ नि त, जहिले यस्तै हुन्छ। त्यही भएर पर बाटोमा एकान्तमा आएर म चाहिँ स्कुटी रोकेर भिडियो स्टार्ट गर्छु। अचेल चाहिँ प्रायः भिडियो बनाउनु नै भ्याउँदिनँ क्या साथीहरू। मलाई चाहिँ कस्तो मनपर्छ भिडियोहरू बनाउनु, तर भ्याउँदै नै छुइनँ। तर म भ्याएको बेला चाहिँ साथीहरू बनाइ नै हाल्छु, जस्तै कि आज बनाउँदैछु। आज चाहिँ दिदीको बर्थडे सानोतिनो भए पनि घरमै सेलिब्रेसन गर्ने, हिजो भर्खर आउनुभएको छ नि त, त्यही भएर भनेर म चाहिँ जाँदैछु सामानहरू किन्नु, केकहरू किन्नको लागि। अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ साथीहरू। अरू बेला चाहिँ घर जाने बेलामा पेट्रोल पम्प जान्थेँ, आज चाहिँ सुरुमै पेट्रोल पम्प गएर तेल हालेर स्कुटी राखेर पनि आइसकेँ पुलमाथि। होप पुरै खुलेछ है अब चाहिँ दमक रतुवा पुल। बाढी आएको रहेछ नि अलिअलि,
हिजो पानी पऱ्यो।
यत्रो पानी परिरहेको छ है। दसैँको बेला चाहिँ फेरि बाढी आएर लानु अरे, टिका लाउँदा लाउँदै पर्थ्यो फेरि घरैसँग।
पोहोर पनि एकचोटि त्यस्तै भएको थियो नि त।
हजुर यसपालि बाढी आएको छैन, ठुलो पानी परेको छैन नि त है।
नेपाली छैन।
ठिक्क दसैँको बेला आउने पऱ्यो अब बाढी। दक्षिणा चाहिँ धेरै भाग्नुपर्छ है फेरि, टिका लाउँदै लाउँदै बाढी आए पनि।
हो त अन्त।
मास्टर माइन्ड के थरी हो अङ्कल?
म लिम्बू।
लिम्बू हो?
तपाईँ?
ए म पनि लिम्बू नै हो नि, म इङनाम।
ए, कुन लिम्बू तपाईँ? इन्डियाको?
तपाईँ?
म अनसङबो।
ए
तपाईँ तेह्रथुम हो?
अँ तेह्रथुम हो हामी, बाबुहरूको पहाड।
इङनाम भने तेह्रथुमै। ए,
हामी त जिन्दगी पुगेको छैनौँ नि।
तपाईँहरू यतै जन्मिनु भएको होला?
अँ हाम्रो बुवाहरू पनि सानोमा यतै झर्नु भएको हो कि 10-12 वर्षकोमै, त्यही भएर जाने मौकै पाएको छैनौँ।
ए, ए, हजुर हजुर।
तपाईँहरू पनि त्यतै हो र?
मेरो चाहिँ यता ताप्लेजुङ पर्छ कि बाख्री।
ताप्लेजुङ? ए
ताप्लेजुङ। टाइम टाइम म त गइरहन्छु नि, आउजाउ गरिरहन्छु ताप्लेजुङ।
ए हामी चाहिँ अहिलेसम्म जानु पाएको छैनौँ नि।
जानुपर्छ, आफ्नो पुर्खा ठाउँ हो होइन, के गर्छ त?
भोलिपछि अब सुन्तला पाकेपछि खोज्दै जाने सुन्तला।
हेर्नु जानुपर्छ आफ्नो पुर्खौली ठाउँ भनेर हेर्नु जानुपर्छ।
हजुर सबैले सोध्ने भनेको सुरुमा त्यही पहाडै त हो होइन?
हो त, पहाडै छ। यता चाहिँ कहाँ बसेको?
यता हामी संसारी बालुबथान थाहा छ, त्यहाँदेखि अलिक तल छ हामी चाहिँ।
ए, बालुबथान थाहा छ।
म चाहिँ साथीहरू 5वटा जति ठाउँमा पैसा निकाल्नको लागि आइसकेँ। सुरुमा पैसा निकाल्नु पर्यो दमक आएर भनेर, तर एक ठाउँ पनि भएन, खालि एकाउन्टमा मात्रै हुन्छ भन्नुहुन्छ, क्यास छैन भन्नुहुन्छ। दमकको भए त सबै घुमिसकेँ। आज चाहिँ पैसा निकाल्नलाई कुद्दा कुद्दै दिन जाने पर्यो हौ, जहिले ढिलो हुन्छ यसरी नै। मैले चाहिँ फेरि मास्क लगाइहालेँ क्या, धुलो उडिराखेको थियो र। अब फेरि अरू ठाउँमै जानुपर्ने हुन्छ, यहाँ त हुन्छ होला भनेर म आएको थिएँ, तर यहाँ पनि भएन। म चाहिँ यहाँ आएर केक पनि छानिसकेँ साथीहरू। अब यो चाहिँ लिनु एकछिनमा आउँछु म, नामहरू लेख्न दिइराखेको। अहिले चाहिँ पुरा मेरो काम चाहिँ त सकेको छैन, त्यही भएर दिदी पनि आउँदै हुनुहुन्छ। दिदीलाई चाहिँ मैले अघि बोलाएको थिएँ, म चाहिँ हाटखुलातिर आइसकेको थिएँ, दिदी अघि चोकतिर आउनु भएछ। अब फेरि दुईजना सँगै भेट हुन्छ एकछिन, अब सब्जी मन्डीतिर घुम्ने, त्यस पछाडि काम सकेर आउँछु फेरि यतै म। अरे शान्त लगिदिनु है, अरे सन्त बहादुर लगिदिनु हुन्छ होला, केक बिग्रिन्छ है। स्प्रेहरू पनि यो रेडी गरिदिइराख्नु ल।
हुन्छ होइन, गरिदिइहाल्नु नि त, म भन्छु। एउटा स्प्रे, दुइटा सानो सानो खालको झिरझिरे,
एउटा स्प्रे, सानो बोतल, यो ठुलो बोतल कि अर्को सानो
सानोबाट कि ठुलोबाट लग्यो भने धेरै बल्छ क्या।
यो दुइटा भन्नुभयो।
अरू त के हुन्छ त, ठुलो मान्छेलाई क्राउन स्राउन त हुँदैन होला है।
हुँदैन कि अब लाउनुहुन्छ भने त लाउनु
अँ, लाउनु हुँदैन के क्राउन त, हुन्छ त्यति नै। बरु हार्टवाला केही उयो छैन क्यान्डलहरू राम्रो यस्तो मुटु भएकोहरू?
यति दुइटै। हातवाला क्यान्डलहरू कस्तो यस्तोबाट हेर्नुहुन्छ।
रेड कलरमा त 10 छैन अहिले। म चाहिँ अस्ति देखेर आएको, आजै अरे।
रेडको छैन होला यो छ।
यो केक चाहिँ म भोलि पर्सि आएर एड गर्छु है, कार्ड लिनुहोस् मैले दाइलाई भनिदिनु। यो होइन बरु त्यही निलो लास्टको मुटु बालेर अब बर्थडे सेलिब्रेसन गरिदिएँ। मैले चाहिँ साथीहरू केकको अर्डर पनि दिइसकेँ, नाम लेख्न लगाएर सामानहरू सबै रेडी गरेर आइसकेँ। अब चाहिँ अरू काम सक्नुपर्ने हुन्छ। आजको दिन चाहिँ मेरो सिटी चढाउँदा जाने पर्यो। हजुरहरूले पनि हेर्दा पनि वाक्क लाग्ने, कति सिटी चढेको जस्तो देखिन्छ है। भिडियोमा खासै केही हुँदैन, खालि यता जाने उता जाने मात्रै काम हुन्छ। अब सिटीमा चढेर जानै पर्यो, हिँड्दै जान सकिँदैन, ढिलो हुन्छ। त्यही भएर हो साथीहरू, सुविधा त अप्नाउनु पर्यो नि त होइन अङ्कल?
हो नि, हो नि, सही हो, सही हो।
हिँड्दै गयो भने आधी घन्टामा पुगिन्छ, 30 रुपियाँ तिर्यो भने एकैछिनमा पुगिन्छ।
र अनि टाइम बच्छ नि त।
दिमाग चाहिँ लाउँछु है म त्यतिको। अब त दसैँ लाग्यो, भिडाभिड हुन्छ होला नि अङ्कल
हजुर,
सिटीमा?
होइन, अहिले त खासै छैन।
म पनि एउटा सिटी कुदाउनु पर्छ है क्या हो।
कुदाउन अनि।
तर म त राम्रो राम्रो केटालाई मात्रै चढाउँछु नि फेरि, केटीहरूलाई अरूलाई चढाउँदिनँ मेरो सिटीमा चाहिँ।
हो र? अनि राम्रो राम्रो फेला परेन दिनभरि रित्तै कुदाउनु।
कुद्दाको कुद्दै रिङ्गटा लागिजेल
सही हो, सही हो।
30 भन्दा माथि कटेकोलाई हुँदैन एन्ट्री।
हुँदैन हो, यस्तो हेर्ने कि।
अह बल्ल बल्ल नकुदाउनु, कुदाएपछि त्यसै त गर्नु पर्ने, रुल्स त बनाउनु पर्यो
हो हो, सही हो, सही।
होइन। साथीहरू मेरो चाहिँ फाइनल्ली जुनकेरी दिदीसँग पनि भेट भइसक्यो होइन।
हाई।
उता जा, क्यामेरामा आउनु पर्दैन, धेरै पछाडि भेट भयो। के भन्न चाहनुहुन्छ त भन्नु त?
जुनकेरी होइन, राजेश हमाल।
आज मलाई के दसैँको लुगा किनिदिनुहुन्छ त?
दसैँको कट्टु किनिदिन्छु।
ए जहाँ मलाई के हो त्यो फेरि कट्टु भन्ने बित्तिकै कस्तो कट्टु झुन्डेर आयो खुट्टामा, कुन ब्रान्ड है?
दसैँको ब्याग।
ओ जेब्रा झोला किनिदिन्छु तिमीलाई म गिफ्ट। अस्तिदेखि बहिनीले केही गिफ्ट किन्दैन भनेर चित्त दुखाइरहनु यो दिदीले। जेब्रा झोला कि सुटकेस? सुस्मिता लिम्बू सब्सक्राइब गरिदेऊ ल
जेब्रा झोला अलिक ठुलो खालको किनिदेऊ ल, सानोमा अट्दैन।
होइन। बुढालाई हाल्न आँट्यो कि क्या फोल्डिङ गरेर हाम्रो भेनाजुलाई।
अब त्यसै गरेर जानु पर्ला कारागारतिर अरे।
बुढीलाई पुरानो माइत आएको थियो जेब्रा झोला बोकेर कैदी भनेर जेल हालिदियो भने त्यस्तै। त्यो त पहिला त उयो माइत जाने झोला थियो त, अनि अहिले कसरी त्यो कैदीहरूले भेट्यो सबै आमामा कसरी चिन्नु आफ्नो पोका तिनीहरूले?
अन्त लगेजको अनि कारागार छुटाएर यस्तो बोकेर यस्तो गर्दा कुद्दै थियो।
शाहरुख खान जस्तो कुदिरहेको थियो फेरि एउटा चाहिँ
अनि
है। त्यो जेब्रा झोला कति साथी होला।
फोकस फोकस।
अब फेरि सबै फिर्ता गइहाल्यो त है।
यो म भोलि भेटाउँदिनँ, प्रसाद जति चाहिँ खाँदै गरौँ।
ए पठाउँदैन तिमीलाई, मैले एउटा लड्डु ल्याइदिएको खाल्छु दिदी झिकेर। मैले दुइटा खानु पऱ्यो भनेर किनेको थिएँ कि चाख्नलाई, फेरि उडपटाङ खानु चाहिँ सक्ने होइन, त्यो देख्ने बित्तिकै खानु मन लागेर हो त ल्याइदिएको छु खानु।
तिमी त खाँदैनौ, तिम्रो त उयो मात्र हो, मन मात्र हो माछाले।
त्यस्तो चक्कर त मलाई दिदीले घरमा ल्याइदिएको थियो, यस्तै खाइनँ मैले हिजो एउटा मात्रै खाएँ है।
अम्बो
दिदी चाहिँ कपाल स्ट्रेट गरेर दसैँको लागि राजेश हमाल भइरहनु भएको छ
विराट भट्ट
होइन हौ। तिमीलाई म नाम दिन्छु राजेन्द्र खड्की। ज्याकेट लगाइहाल्छ त लङ कोट, अनि हे हे गरेर आउनु। त्यति लामो थियो नि। कस्तो यो पार्लरको मान्छेहरूले क्या प्रायः थोरै काटिदिन्छु कपाल भन्नुहुन्छ क्या, तन्काउँदाखेरि कति लामो हुन्छ अनि कति खुसी लाग्छ है।
राजेन्द्र घरकी चाहिँ होइन म।
अनि थोरै मात्रै काटिदिन्छु, टुप्पा टुप्पा मिलाइदिन्छु भन्नुहुन्छ होइन। अनि कस्तो मुटुमा ढुङ्गा राखेर ल भन्नुपर्छ, अघि ठुटे बनाइदिइहाल्नुहुन्छ। यो दिदीको कपाल पनि लामै थियो है।
मैले बिचबिचै खानु।
एउटा लड्डु कति घन्टा खान्छ हौ, म त अर्को आधी खाएर त्यत्तिकै छोडेर कुदेको। जाम्लु हामी चाहिँ हिँड्दै हिँड्दै दिदी बहिनी गफ गर्दै सब्जी मन्डी पनि आइपुगिसक्यौँ। तिमीलाई त होइन मैले यहाँ सब्जी मन्डी चाहिँ मिस गरिरहेको थिएँ क्या, स्याउ व्यापारीलाई।
म अघि बिहानै आएर दुई झोला लगेर गएको सामानहरू,
दसैँको झोला किनिसकेको जेब्रा।
दुई झोला सामान किनेँ मलाई।
तर प्रायः अचेल यसरी मोबाइल पक्रेर हिँड्यो भने भ्लग बनाएको भनेर थाहा हुन्छ क्या, अनि सबैले के हो तपाईँको च्यानलको नाम भन्छ होइन। तर म कहिल्यै भन्दिनँ, आज चाहिँ भने केटाकेटीहरूलाई सब्सक्राइब बढेर भरे भाइरल भयो भने के गर्नु होइन। भरे मेकअप नगरी बसेको बेला अटोग्राफ लिन आउनुभयो भने तर्सेर नचिनेर जानुहुन्छ क्या, त्यही भएर
भरे पार्लरमा आयो भने मेकअप गरेर बसेको बेलामा चाहिँ नचिनेर गयो।
हो नि। फेरि हामी त सिम्पल मान्छे है, त्यत्तिकै सुहाउँछ। यो दिदीहरू हो नक्कली त।
यतिकैमा म त कम्ता नकल गर्छु र अनि।
यसरी छुयो भने डार्लिङ भनेर छुयो भने हातभरि मैदा यति आउँछ, एउटा पुरी नै बन्छ होला।
हामी चाहिँ लगभग अब यहाँनिर
अस्ति त्यही पुरी बनाएर खाएको होइन तिमीले होइन?
सब्जी मन्डी पनि आइसक्यौँ। त्यस्तो पुरी सुरी मन परेन त मलाई, जाडो भएर ओढाइदिनु भएको अरे सिरक।
यो चाहिँ के को झोला हौ यस्तो बोरा कि के हो?
बल्ल जागर चल्यो नि त मलाई, अघिसम्म भिडियो बनाउनु पनि कस्तो अल्छी लागिरहेको थियो क्या। तर म एक्लै हिँडे पनि बनाउनु त बनाउँछु साथीहरू, र पनि यसरी अब साथी भएपछि त है फिलिङ समथिङ समथिङ भइहाल्छ।
अँ
के किनिदिने साँच्ची भन्नु न मलाई,
ओखर लिनु नजाने तिम्रो लागि म ससेज किनिदिन्छु, ससेज।
म सब्जी खाना छोडेको अचेल।
अस्ति त खुब मन पर्थ्यो त ओखर र ससेज।
अस्ति भर्खर लगेर गएको थिएँ मैले,
हिजो कि कहिले पनि आएको होइन तिमी बजार?
अस्ति आएको थिएँ, तर झिलझिले गएको नि त।
किन लिनु आएको? किन हिजो?
भेनाजु आउनुभयो कि तिम्रो बुढा भनेर यसो मस्किन लागेको थिएँ, आउनुभएको छैन भनेर सुनेपछि घुरेर गइहालेँ भनक्क।
जाँदा त हुन्थ्यो।
हामी चाहिँ सब्जी मन्डी पनि आइसक्यौँ, तर मासु किन्नु पर्ने छ, त्यही भएर जाँदैछौँ फेरि यताबाट।
मासु मन्डी
म दुइटै हातले यसरी क्यामेरा पक्र्न सक्छु कि, तर कस्तो अघि त अप्ठ्यारो लाग्दै थियो क्या, सिटीमा आउँदाखेरि बनाएको थिएँ कि यसरी भिडियो, अर्कै हातले भयो जस्तो त्यो अनुहार काटेर आयो जस्तो लागिरहेको थियो क्या, तर ठ्याक्की ठ्याक्को नि हौ, यति मात्रै माथि छोडेर हो।
हो नि, स्ट्यान्ड हो नि, स्ट्यान्ड हो नि त।
एक बोरा प्याज किनेर लानुपर्छ है क्या हो दसैँको अफरको बेला।
लगेर अनि प्याजै मात्र खानु भातको साथ त्यही प्याज उसिन्नु।
मासु खाँदा खाँदा वाक्क लागिसक्यो, अनि त्यही प्याज भयो भने यसो टोक्दै खाने हो। अब म चाहिँ फेरि धेरै पछि यहाँ दाइकोमा खसीको मासु लिन आएको छु। दसैँ लागेको छैन, त्यही भएर थोरै लगेर खाने, भोलिपछि काटेर खाने। हेर राइनी नाक छोपेर बसिरहेछ। झुक्क्याएर म भैँसीको भनेर भुटेर दिनु कि दाइ? दिउँ दिदी, यो त भैँसीको पहाडी भैँसीको भन्छु, अनि पकाएर दिन्छु भरे बौलाउँदै घर जाओस् न। राइनीहरूलाई साह्रो छ खसी बाख्रादेखि, फाप्नेले खाँदा हुन्छ, आन्द्रा भुँडी मात्रै पनि नखानु अरे त। के के हो, धन्न लिम्बुनी भएछ र खसी पनि खान पाइन्छ, नभए राइनी भएको भए त खसीले खाने मर्नु पऱ्यो रहेछ, के थाहा मलाई। नखाओस् दाइ, यो खुट्टा दिनु न, म टेक्दै टेक्दै जान्छु ल। मेरो खुट्टा छोटो भयो क्या, कसरी बढेको त थिएन होला नि है भाउ?
हजारमा।
1000 मात्रै। अब चाहिँ यहाँबाट लिएर जानुपर्ने हुन्छ। अलिअलि काम चाहिँ मैले सक्दैछु, पुरै चाहिँ सकिसकेको छैन साथीहरू। अब चाहिँ फेरि लाग्यो म यहाँबाट। केक लिन आएको मान्छे यतै सब्जी मन्डीतिर आरामले घुमेर बसिरहेको छु, कामै छैन यस्तो गरेर। छिटो आइजाए भन्नु त फेरि यो हिँडेपछि त बिर्सिहाल्छ घर आउन भन्नुहुन्छ, त्यस्तै गर्छु नि त फेरि म
हुन्छ भोलितिर आइपुग्छु भन्नु।
बर्थडे सकेर भाँडा माझ्ने बेलामा। अब चाहिँ यहाँबाट फलफुल लिएर जानुपर्ने हुन्छ साथीहरू। अङ्कल
हेर न उयो पनि स्याउ नि
कति राम्रो भयो नि, हुनुहुन्न?
माले
के हो माले भनेको? मालबहादुर कटुवाल हो।
छैन, यो पनि स्याउ हो।
कति राम्रो स्याउ हो आम्मा,
कि
शिवजी भगवान हे भनिहाल्छ ल त टुपी टाँसेको देखेको भए अरूले।
होइन? कस्तो खालको स्याउ त यो त?
तपाईँले बेचिदिनुहुन्छ आन्टी कि होइन?
ए स्याउ होइन हौ यो त, आदु। यो के हो आन्टी?
यो के हो? स्याउ नै हो, जे भए पनि खाने। अब यो के हो? अब नयाँ देखेँ क्या मैले, स्याउ त हो नि है।
स्याउ होइन, सामान हो, स्याउ होइन यो।
ल्याउ त एकचोटि। अब दोकानमा रहेछ नि यस्तो यस्तो सामानहरू चाहिँ, मान्छे नै हुन्न रहेछ नि, के गर्नु। म चाहिँ अब दिदीको लागि यो दसैँको लागि कोसेली हाल्ने झोला किनिदिनु लागेको साथीहरू। किनिदिउँ कि नकिनिदिउँ?
किनिहाल न, बोकेर हिँडिहाल्छ यस्तो
माई त हिँडेको मान्छे भरे फेरि कैदी भनेर जेलमा हालिदिन्छ अनि खालौ।
फ्रीको मासु भात खानु।
हामी चाहिँ फेरि पनि सिग्नल डिपार्टमेन्ट आइसकेको छौँ साथीहरू सामान किन्नको लागि। यहाँ दिदी चाहिँ एउटा रम खाने अरे। खै दिदी यो लान आँट्नु भएको? दिदीले चाहिँ अब यो लगेर खाने अरे होइन। अफर छैन अङ्कल यसमा चाहिँ?
बजारभन्दा 70 रुपियाँ छुट।
हो, घर पुग्दा त अफर मात्रै आइरहेको हुन्छ यहाँ सिग्नल डिपार्टमेन्टमा, यहाँ आइपुगेपछि फेरि सकिसकेको हुन्छ।
सिग्देल डिपार्टमेन्टमा आउँदा जहिले अफर हो सिग्देल डिपार्टमेन्टमा होइन, तपाईँहरू निर्धक्क एकदम आँख चिम्लेर आउँदा हुन्छ सिग्देल डिपार्टमेन्टमा।
हो, एक एक बिर्को चाखौँ न त अनि अङ्कल, पाइँदैन?
त्यो समय मिलाउनुपर्छ, चाख्नुपर्छ त्यसलाई पनि।
ल भोलिपछि आउँछौँ ल हामी बिर्को बोकेर।
अहिले अब व्यापारको समय छ। हस्, धन्यवाद।
हुन्छ अङ्कल। फेरि यो दिदी चाहिँ साह्रै बेउडी छिन्, 20 रुपियाँको खान पाइनन् भने यता रमतिर आइहाल्दो रहेछन्।
यहाँ हेर न, यहाँ हेर न, यस्तो गरेर
कत्रो बोतल हो आमा, सुँगेरै चित्त बुझाउने हो। दसैँ लाग्यो नि त साथीहरू, अब चाहिँ हामी जाडक्सीको छेउछाउमा मात्रै हुन्छौँ है।
मलाई त यस्तो वाइन मन पर्दैन हौ।
हो, ऊ त कालो चाहिँ के हो दिदी?
यो ब्ल्याक हो
ब्ल्याक ओक। आमा नखाने मान्छेले के थाहा, golden oak, black oak, white oak, अरू अरू के हुन्छ? कोक चाहिँ मलाई थाहा छ, अरू केही थाहा छैन।
कोक त अनि 2 लिटरको एक्लै कोक, अनि
हामी चाहिँ फेरि सिधै रक्सीको डिपार्टमेन्टमा आइपुगिहाल्यो भयो। दिदी लाने अरे, त्यही भएर आएको साथीहरू। जाम्नु अब हिँड्दा हिँड्दै यहाँनिर उहाँ बर्थडे सकिसक्यो होला, घरमा काम सघाउनु छ, छिटो छिटो आइदिए भन्ने हुन्थ्यो कि, ल भनेर कुदेको थिएँ।
यहाँ त मिठो हुन्छ होला। ल म खानु चाहिँ सघाउँछु भन्थेन।
तिमी खाना सघाउने खा लौ, तिमीलाई इन्भाइटै छैन, मलाई मेरै घरमा इन्भाइट छैन, तिमीलाई खै।
म चाहिँ खानु सघाउँछु।
म अब चाहिँ यहाँबाट मलाई भाडा मार्नेमा मात्रै छ है इन्भाइट चाहिँ।
तिमी त आफ्नै घरको भयो नि त। यो चाहिँ मैले गिफ्ट पाएको सुस्मिताको तर्फबाट होइन।
हामी चाहिँ अब काम सकेर यता खाजा खाँदै बसिरहेको छौँ साथीहरू। म चाहिँ भर्खर घरबाट टन्न मासु र भात खाएर आएको थिएँ, त्यही भएर खानै मन लागेन, चिसो खाँदै बसिराखेको छु। उ त्यहाँ पर दिदीले चाहिँ मलाई देखाउँदै गम गम मोमो अचारमा चोप्दै खाँदै हुनुहुन्छ।
भरे भुँडी दुख्यो भने फेरि मार्छु म।
दबाई किन्दै रहन्छु अहिले नै, के छ र।
मिल्दै बसेको बसेको अघिदेखि हेर्दा खाने छ है।
मलाई 1% पनि खान मन लागेको छैन। म यो खानेकुरामा त्यस्तो छुइनँ के, मलाई घुम्नु हिँड्नु वा भिडियो बनाउनु फोटो खिच्न मात्रै हो साथीहरू, यस्तो खानेकुरामा चाहिँ इन्ट्रेस्ट छैन भन्दा पनि हुन्छ।
अनि अघि त मैले यस्तो हेर्दा राल चुहाउँदै थियो त अनि।
कसरी अरे?
यस्तो गरेर हेर्दा त राल तुरु तुरु चुहाउँदै थियो त मैले खाएको त।
त्यो राल होइन, मेरो पसिना थियो। कति शीतल ठाउँ रहेछ हौ यहाँनिर।
अनि
कपाल चाहिँ फेरि फेरि के साह्रो उडाएको हौ, रिसी उड्छ हौ, यस्तो भइरहेको छ यतिखेर पनि। अब म पनि दिदीले यस्तो स्टार्ट गर्नु पऱ्यो दसैँको टिका लगाएको पैसाले। कति रुपियाँ लाग्यो दिदी तपाईँको?
मेरो थोरै हो।
थोरै? मेरो झन् साह्रो थोरै कपाल चाहिँ झन् थोरै पर्छ होला। मामाको घरमा बाजेको घरमा दुई तिनवटा मामाकोमा टिका लगाएको पैसाले त पुग्छ होला नि त स्टार्ट गर्न। नभए थपिदेऊ ल अलिकति।
टिका लगाएको पैसा एकाउन्टमा हालिमाग्नु।
चल्दैन क्यास अरे, स्क्यानर देखाउने अरे टिका लगाएपछि। कति हाँस उठ्दो हुन्थ्यो होला।
यस्तो भन्नु क्या, मामा टिका चाहिँ यहाँ पैसा चाहिँ यहाँ गरेर अगाडि टिका चाहिँ यहाँ पैसा चाहिँ यहाँ ल गरेर यस्तो मोबाइलमा क्या।
कसरी अरे स्क्यानर?
अँ
101 आइडिया दिन्छ न फेरि। मलाई कतिको मिस गर्नुभयो त छुट्टी भएपछि?
कस्तो ढुक्क भएको थियो।
फेरि मैले बोलाइहालेँ नि। यसले खालि चाहिँ भन्छ है, बिचरा सम्झिँदैछ होला कसैले त साथीहरूले भनेको त ढुक्क भइरहेको थियो भन्छ। अब के गर्नु र,
तिमीलाई सम्झिने भनेको त्यही उयसले हो। मासु त राम्रो पाउँदैन कपडाहरू,
अब त महँगो पनि हुन्छ है। दसैँ तिहार नजिक नजिकै आयो साथीहरू, अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ।
महँगो पनि हुन्छ राम्रो पनि हुँदैन।
बोलाएँ दुःख दिएँ, तपाईँलाई दुई शब्द भन्नु छ?
अगाए अरे।
अब चाहिँ जाने घर है। म चाहिँ केक लिँदै सिधै घर जान्छु, दिदी चाहिँ त्यहाँबाट जानुहुन्छ, के घुमिराख्नु होइन।
बधाई छ मलाई अरे।
धन्यवाद आइदिएकोमा। नआएको त म यहाँ भूत लाग्थ्यो, स्टेटै बिग्रिने गरेको।
हेर न कति राम्रो ड्रामा।
म चाहिँ साथीहरू केक लिएर पनि अब चाहिँ लागेँ घरतिर। यसरी यहाँ खुट्टाले यसरी च्यापेर लाने हो, मजाले जोगाएर लाने कोसिस चाहिँ गरिराखेको छु। घर पुगेर हेरौँ कस्तो हुन्छ साथीहरू। अब चाहिँ ढिला नगरी लागेँ म घरतिर। फाइनल्ली साथीहरू म चाहिँ घर पनि आइपुगिसकेँ। आज चाहिँ एकदम राम्रो भएर आइरहेको छ केक, बिग्रेन छ, खुसी लाग्यो। यता चाहिँ छ ग्रेभीवाला सुँगुरको मासु, के के रेडी भइसकेछ हेरौँ है त साथीहरू। यता चाहिँ छ हेर्दै खामखाम लाग्दो पिरो अमिलो छोप हालेको अचार, मटर र आलुको। यता चाहिँ छ पोलेको सुँगुरको मासु। यता चाहिँ छ साथीहरू खसीको मासु, सबै प्रकारको मासुहरू छ आज चाहिँ हाम्रोमा। यता चाहिँ फेरि छ साथीहरू लोकल भालेको मासु। अब चाहिँ मेरो काम भनेको साथीहरू दियो कलशहरू रेडी गर्ने हो, त्यही भएर म चाहिँ यहाँ फुलबारीमा आइसकेको छु। अचार खाएको यस्तै पोलो एकदम मिठो भएको रहेछ। म दमकबाट केक लिएर घर आउँदाखेरि चाहिँ सबै खानेकुराहरू रेडी भइरहेको रहेछ। खाना चाहिँ अहिले बन्दैछ, अब पापडहरू तार्नुपर्ने छ साथीहरू। हामी चाहिँ ठुलो होइन, यहीँ घरमा दिदीबहिनीहरू बुवा आमा मात्रै भएर मनाउनु लागेको, त्यस्तो ठुलो केही पनि होइन साथीहरू। अब चाहिँ म दियो कलश रेडी गर्छु। रात परिसक्यो, 2 बजे गर्ने भनेको कार्यक्रम 5-6 बज्न लागिसक्यो। नेपाल टाइम जहिले यस्तै हो क्या। अझै दिदी भेनाहरू आइपुग्नु भएको छैन क्या, त्यही भएर पर्खिरहेको छौँ हामीले चाहिँ। अब चाहिँ म लागेँ साथीहरू कामतिर। थु थु आफ्नै घर आयो भने थुथु त गर्नु पऱ्यो। अँ दिदी कहाँ स्कुटर चोरेर कुद्दै गरेको? फेरि म जेनजी हो नि, फेरि ढुङ्गाले हान्छु टुइँ यहाँबाट। आइज बाबा मलाई फुल टिप्न सका। गुलाबको फुल क्या यो कलश सजाउनको लागि। टिप त बाबा। अब यो फुल पनि भोलिपर्सि एकदम राम्ररी फुल्छ, दुई साइडमै छ,
कुन फुल हो?
ठुल्ठुलो फुल छ। फुलको नाम चाहिँ मलाई पनि थाहा भएन ल।
एकदम पिङ्क कलरको, रेड कलरको, त्यस्तो कलरको फुल नि।
यस, यो चाहिँ कान्छी छोरी सेजुन चाहिँ खाँदा खाँदै लुगाभरि पहेँलै लाएर आउनुभएछ हौ। फेरि रिमोट चाहिँ बोकेर आउनुभयो गाडीको। जे होस् रमाइलो छ दसैँ आउनुभन्दा अगाडि नै।
कलशमा राख्नुको लागि
हजुर
यसरी टिप्नु कलशमा राख्नुलाई।
अँ कलसमा राख्ने हो। फेरि आज चाहिँ मलाई भिडियो बनाउने झोक चलिरहेछ नि त, अनि त्यही भएर म चाहिँ बनाइराखेको छु साथीहरू, थोरै थोरै भए पनि।
जुन त नगर ल।
अघि अलिअलि चाहिँ बनाउन भ्याइनँ, त्यही पनि मैले चाहिँ घरमा आएर फेरि सुरु गरेको छु साथीहरू। अब एकछिनमा बर्थडे सेलिब्रेसन गर्दै गरेको बनाउने हो है, त्यस्तै हो। अब छिटो टिपालु तिमीहरूलाई मैले कालीघाट ल्याएको हो होमवर्क। सेजुनले फेरि मेरो छोरा होमवर्क भनेपछि त रुन थालिहाल्छ अहिले। नगर्ने होमवर्क भोलि ल, भोलि छुट्टी रहेछ।
आमा अब के टिप्नु खै?
अँ एक्कासी बाघ देखा पर्यो। कहाँ कहाँ चढेको? फुल टिप्न सघाउन आएको हो क्या?
तिमीलाई पनि।
उत्रे तँलाई त अब हल्लाएर झारिदिन्छु। उत्रे, रुखमा पनि मुसा हुन्छ र तँलाई त। लु, happy birthday to you.
Happy birthday भन्न, ह्याप्पी बर्थडे ठुलो बाबा भने।
सेजुनले पो जानेको छ त।
गर गर, उसले गर्नुलाई
क्यान्डल फुक दिदी,
छिटो छिटो छिटो।
टिका गर्न यिनीहरूले गरेन त उता।
स्प्रे हान्नु न लु, सबैजना हान्नु ल छिटो स्प्रे।
ठुलो बाबालाई, ठुलो बाबालाई। गोली हाले जस्तो भयो।
दामा तेरो भइरहेछ कि? हान हान छिटो हान
सेजुनले त खतरा हान्छ हौ फेरि,
छिटो हान छिटो हान सकिन।
भ्यागुताको अन्डा जस्तो भयो त।
देऊ खै देऊ।
के हो?
नसकी छोड्दैन त दिए पनि होइन, म यसलाई केही नपाउनु भन्छु।
यो हो नि त असुल हुने गरेको।
लु लगेर बाहिर बादल बनाएर
यो लैजा अब ल्याएर
लगेर ल बाहिर राखेर
त्यति बिचरा त्यसो गरे। आमा
बुवा आमाले त टिका लगाइदिनु हुँदैन नि,
कस्तो मिठो
त्यो रङ्गले घोचेर अलिक काटिहाल्छ।
एकदम फ्रेस हो क्या त्यो केक। अब बुवाको पालो सक्यो, आमाको सुरु।
पहिले के खुवाउने हो? पैसा दिएर पनि के खुवाउने?
आमा पैसा चाहिँ मलाई दिँदा पनि हुन्छ, त्यसलाई केक खुवाउँदा हुन्छ।
Happy birthday to you.
राखेँ यता साइडमा, बाँड्नुपर्छ एकछिनमा।
ल
अब जेठी दिदीको पालो। ल
ठुल्ठुलो नचिनिने चाहिँ क्या हुन्छ, खुजुरा पारिहाल्छु नि। ला अगरबत्ती त टिकाइदिनु।
के हालेको
यसो एक रुपियाँ एक रुपियाँ गरेर किन त्यसरी उ गरेको उता
आमा अगरबत्ती त हेर्नु
त अर्को साल बाल्ने हो, अगरबत्ती नै बाल्न बिर्सेछ फेरि साथीहरू।
त।
कुन अगरबत्ती?
यी आमाले त चिन्नु पनि छोडिसक्यो।
ए
एकछिन फेरि बाबु नबोल, के नाची तैँले त।
ल भयो भाइ,
अरू बेला कहिले उसले बालिसकिँदैन थियो, यसपालि चाहिँ दुईजना केटाकेटीले फुल असुल गरे है स्प्रे चाहिँ।
दुइटै उतै फिका परिहाल्यो नि त।
खेर जस्तै छ भने दामी भयो।
नुमाइला
दिदी तेरो हात चाट्ने मान्छे चाहिँ गएको छैन।
मलाई आउँछ, म त तिमी अगाडि हो।
किन छोरा मान्छे कोही बुढीभन्दा ठुलो होइन,
यसमै त मजा छ। बाबा नबोल।
मैले त हेर्नु परेको मैले।
माइला भेनाको पालो। अब आमा बुढा जहिले
बुढीभन्दा ठुलो मान्छे।
आउनु भेना
ठुलो हुन्छ बुढीभन्दा।
आमा भन्नु त, सुरुमा के गर्नुपर्छ?
जे जस्तो भए पनि आधा पो हो त। आउनु आमा जे
आमाले सिकाउनुहुन्छ क्या।
आमा जे भए पनि
मैले त पहिला केक
क्यामेराम्यान हुनु त्यति सजिलो छ त अनि।
दिदीले तिमी
यता आउनु न हौ,
ओ भेनाजु यता काजी साली पनि छु है,
सिकाउँदैन
काटिदिएको छु।
त्यो काइलीलाई मात्रै भाउ दिने होइन धेर।
हातले खुवाउने होइन?
अँ हौ, हातले चल्छ बेसी।
अलिकति त्यसलाई खुवाउनु अनि उसले मलाई खुवाउनु।
ल,
आज मासु उब्रिनु पर्यो ठुलो केक ल्यायो क्या ल।
Happy birthday to you.
Thank you.
ल ऊ यता सकिसक्यो,
सेजु सेजु अलिकति
उसलाई त्यहीँ धुम जान्छ।
आकार।
केटाकेटीले समेत केक खानु मान्दैन हाम्रो घर भनेपछि त।
भर्खर बनाएको रहेछ नि।
अँ मिठो छ होला, फ्रेस।
टिका लगाइदिनु न।
दिनु फोनसम्म दिनु। ए टिका लगाइदिउँ अरे, टिका लगाइदिनु।
टिका लगाएर होला नि।
यहीँ बस्नु न, केही पनि हुँदैन भने।
यहाँ हौ।
कहिले बर्थडे मनाउने भएको गर्ने भयो थाहा हुन्छ त
हो र साँच्चैको भनेको।
मलाई थाहा नै छैन
हाम्रो फेरि वर्षमा 50 चोटि यति मनाउनु पर्छ हो।
यो अब ठुलो भनेको त भाग्यमानी हो नि,
म त बहिनी हो, टिका लगाइदिनु पर्दैन,
पर्दैन।
भाग्यमानी भने सबै कुरोले साथ दिइहाल्छ नि।
ऊ तेरो छोराले काम लाग्यो।
सब ठुलो कुरो त भाग्यले नै साथ दिने कुरा नि त।
चिन्ता छैन। मैले 5 रुपियाँ खुजुरा गरेर राखिरहेको छु, नयाँ कटकटे नोट,
अर्को पालो आउँदा 5 रुपियाँ।
अनि घाटा लाग्दैन।
आफ्नो त भेला पारेर उता
म त फेरि पार्टी खान गइहाल्छु नि।
यो केक त यहाँ छ त।
माइली दिदीको पालो अब।
कसले कसले होइन गीत दिन्छ भनेर।
आउने पालि
दिलो र त के नि
भर्खर बनाएको अडिएको छैन कि यस्तै राम्रो हुन्छ सानो
कार्यक्रम सकिसक्यो, आमा चाहिँ अब अगरबत्ती बाल्दै बस्नु।
अनि अस्ति त पैसाको अम्लो ल्याएर खाएन, उनको जानु
त्यो डेट गएर पनि होइन, 3-4 दिन त केही पनि हुँदैन कि।
के भयो?
धेरै अगाडि ल्याएर राखेँ क्या मैले।
के हानेको त्यो अगाडि नै पनि बनाइराखेको थियो होला हौ त्यो।
धेरै अगाडि पनि थिएन है उम्।
भरे म राति
लु भयो भयो।
गर्दैछु। खानु पाउनु पैसा पर्छ टिका दिने।
मेरो पालो आएको हो अब।
म बनाउने होला नि त्यतिखेर त।
दुई गरौँ होइन चाहिँ हामी यिनीहरूको बर्थडे गयो भाडमे।
दुइटा हले ढिलाउँदा केही कुरा ठुलो बाबा त्यो
दही थिएन होला, यसले केमा मुछेर, तर केमा मुछेर सक्यो होला?
मैले
दुइटा हले ढिलाउँदा के फरक पर्छ र?
ए एकछिन तिमीले यो
केही नकाटेछु भेनाले ल, कतिको क्यामेराम्यान गर्नु हेर्छ ल।
यतिकै यतिकै गर्छु नि म त, हलाउँदिनँ।
ल
अडिएकै छैन नि मजाले।
सानो बाबाले पैसा निकालेको थिएन कि के हो?
ए ए ए सानो सानो हात।
छि, यो पनि भाइसँगै लगाएर खेल्दो रहेछ।
ह्याप्पी बर्थडे चेदुन।
खै सुबुले टिका लगाइदिएको सेजुनले।
भोलि दसैँमा
तिमीहरू लगाइदियो नि फेरि भोलिपर्सि तिमीहरूको पालोमा।
भरे यो खानु ल। यो त केकमा मात्रै राम्रो, यत्तिकै तिमीलाई
सक्यो दिदी।
सेजु भाइ खोइ टिकी टिकी सेजु भाइ
खानु मिठो हुँदैन रहेछ। खानु भएको छ?
सेजु ठुलो बाबालाई टिका लगाइदियो न यो टिका लगाइदियो नि ठुलो बाबालाई।
उता त कति पाइन्छ किन्नु।
त्यो पकाएको
के उसले ला ला टप्पै खाइछ।
अहिलेदेखि होइन यो मागेको। जान्ने भइसकेको छ नि त यो त झन् सानोदेखि ह्याप्पी बर्थडे भएदेखि।
केटाकेटी मातिन्छ नि, धेरै दिन हुँदैन। भेनाजु पर पर लु, मेरो पालो आयो अब।
आउँछ।
ठुलो बाबालाई, ए ठुलो बाबालाई खै टिका लगाइदिन्छ सेजु? अँ टोक्दै खा, सेतो पारिसक्यो कालो टिकलाई यसले।
म लगाइदिन्छु अब। केकदेखि नजर हट्छ भने यसो खै निधार थापौँ त। यसपालि चाहिँ टक्क एउटा घोरले भेनाजु
2083मा।
बाँकी नहो 82मै दारो पलाएको बङ्गो जस्तो पनि हुन्छ, तर यसपालि चाहिँ खानु पर्यो।
छिपेको दारा पलाएको।
झन् दसैँमा सिङ्गल टिका लगाउँदाखेरि लाज लाग्दैन, सबैको जोडी छ।
लाग्छ नि व्यथा त मलाई थाहा छ नि, तिमीलाई के थाहा?
केटाकेटीलाई धेरै चलाउनु हुँदैन,
त्यो स्थिति त्यो दिन नआउँछ नि।
यहाँ हाल्नु न।
त्यही पनि धेरै हुन्छ।
न न
त्यो के खानु नि
मैले दिएको मात्रै खान्छु, यसरी हुँदैन। गाई फिर्ता
गाई छैन माल्दै त लु, दिनु त मन थिएन,
भरे फेरि भिडियो अफ भएपछि मागिहाल्छस् नि।
त्यो त त्यही हो नि है। जे हो भने यसपालि
बिरालो पनि आएको छ है, बिरालो पनि टिके बर्थडेमा टिका लगाइदिनु।
केटाकेटीहरू नखाने।
ल
ऊ टिका लगाइदियो न ठुलो बाबुले, यहाँको टिका लगाइछ ऊ त्यहाँ।
बर्थडेको कार्यक्रम चाहिँ सक्यो साथीहरू, छोटो मिठो यस्तै हो होइन।
यहाँ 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 ओ भाइले टिका लगाइदियो, लगाइदिएन।
मिठो त भित्र
पैसा बिनाको टिका लगाइदियो है।
लु लु यो ठुलो बाबालाई दे ल, यो फुल पनि दे।
Thank you.
यो सुबु दिदी पनि।
बर्थडे गर्ललाई चाहिँ देखाउनु त
पैसा त्यहीँको टिप्दै लागि त भइहाल्छ।
अँ त्यो फुल र पैसा टिपेर दे.
तर तिमीले आज मलाई बनाउनु छ नि, बनाएको छौ नि। ल सक्यो
लु के त नि,
सक्यो है कार्यक्रम।
त्यति नगरेर त भागेन त ठिका ल ठिकै है।
कार्यक्रम। आउनु गाइस साथी हो,
किन?
डल्ली तँलाई आइज आइज भनेको नि ऊ खानु के।
के खानु?
आजको लागि चाहिँ मेरो भिडियो यति नै साथीहरू। हामीले चाहिँ घरकै मान्छे भएर सानोतिनो बर्थडे सेलिब्रेसन पनि गरिसक्यौँ। जस्ट दिदीलाई केक मात्रै कट गराएको। अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ। अब चाहिँ दिदीबहिनीहरू सबैजना भेला भएको होला, हामी चाहिँ गफ गर्दै बस्ने। एकजना दिदी चाहिँ आउन पाउनु भएन टाढा भएको कारणले, तर पनि केही छैन साथीहरू, अब दसैँमा आइहाल्नुहुन्छ। अहिले चाहिँ खानासाना पनि खाइसकेर बसिराखेको छौँ। एकदमै धेरै अँध्यारो भइरहेको छ साथीहरू, छेउछेउमा झ्याउकुरीहरू के के कराइराखेको छ, हजुरहरू पनि सुनिराख्नु भएको होला। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। अनि मेरो दिदीलाई पनि ह्याप्पी बर्थडे लेखिदिनु होला कमेन्टमा साथीहरू। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.